नमस्कार, म अहिले बुढानीलकण्ठमा छु। बुढानीलकण्ठ मन्दिर नजिक रहेको यो हो घराना बाइट्स, एक यस्तो रेस्टुरेन्ट जहाँ तपाईँ इन्डियन, नेपाली, थाई, चाइनिज, हङकङका विभिन्न प्रकारको स्वादमा विभिन्न खानाका प्रकार खान सक्नुहुन्छ। यहाँ यसै ठाउँमा गाउँको माया, घरको मिठो खाना अनि काठमाडौँ सहरको रमणीय दृश्य हेर्दै विभिन्न प्रकारको साथ रमाउन सक्नुहुन्छ। यसको लागि तपाईँ अवश्य यस घराना बाइट्समा आउनुहोला, जुन बुढानीलकण्ठ मन्दिरदेखि करिब 800 मिटरभित्र मात्र रहेको छ। अझ यस घराना बाइट्सका सञ्चालक आदरणीय सर श्री हरि सुवेदी, उहाँ गुल्मी जिल्लाको हुनुहुन्छ। आफै करिब 40 वर्षभन्दा बढी हङकङमा बसेर यसै पेसामा आबद्ध हुनुभएको हो र आफ्नै घरमा यो घराना बाइट्स सञ्चालन गर्नुभएको छ, जहाँ आफ्नै घरमा बसेर खाए जस्तो अनुभव हुने अति स्वादिष्ट विभिन्न परिकारको साथमा धेरै राम्रो, मिठो, रमाइलो हुन्छ। तपाईँहरू पनि एकपटक अवश्य आउनुहोला यस घराना बाइट्समा। हामी पनि यस घराना बाइट्समा आज आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले आज यहाँको सम्पूर्ण खानाको स्वाद लिनेछौँ। हाम्रो सुरुमा ब्ल्याक कफीबाट हाम्रो सुरुवात भएको छ।
ल, अब हाम्रो ब्ल्याक कफीको काम आइरहेछ।
मैले एउटा भाँडो चाहिँ नुहाएको देखेको थिएँ विद्युतमा।
ल, स्पेसल सुप।
अस्तिको अर्कै सुप छ, आज अर्कै सुप रहेछ। तपाईँहरू आउनु।
स्पेसल सुप है ल।
जाडो देखाउनेले चाहिँ गर्थ्यो।
जङ्गलमै छोडेर आउनु भएको
मैले भन्नु पनि बुढाले जङ्गललाई खसाले जाने।
ल, आज स्पेसल सुप है यो, गजब छ सुप।
स्पेसल सुप खाँदै।
विनय सर, कस्तो छ सुप?
दामी।
दामी छ है।
यसो भने
ल, सुप है एकदम राम्रो सुप, ल, मिठो छ।
यहाँ बिचमा राख्ने नि।
ल है, आयो ल।
यसलाई फेरि पठाउनु पर्यो।
कसलाई खाएकै छैन नि त।
तल होला।
ल, के बहिनी, यसको नाम के अरे? सान्चो पायो। ल, सान्चो पायो, सान्चो पायो। यो ल ट्याक्क ल्याउने अनि यहाँ ठ्याक्कै खाने अनि सरप्प खाने, सान्चो पायो ल।
सान्चो
सान्चो पायो ल।
आजको चिसो मौसममा।
ल।
चाहिन्छ है।
चटनी त चटनी।
सेन्स पावर ल। ल, मनोज सर दिइहाल्नु। ठिक छ? गुड।
यस घराना बाइट्सका सञ्चालक ओनर आदरणीय सर श्री हरि सुवेदीसँग हाम्रो परिचयात्मक कार्यक्रम भइरहेको छ।
लबै परेछ।
घरको जग खनेबाट चाहिँ हाम्रो चाहिँ
ल पऱ्यो।
ल, परिचय जाओस् न ल अब।
ल विनय सर अब। ल टेक सर।
म टेक प्रसाद सुवेदी।
गुल्मीको सुवेदी।
गुल्मी कहाँ हो तपाईँको?
गुल्मी चन्द्रकोट गाउँपालिका।
मेरो पुतलीको जाति हो स्याङ्जा। खुसी लाग्यो।
नमस्ते हजुर, मेरो नाम चाहिँ मनोज ढकाल, घर लमजुङ चन्द्रकोट। अब हाल चाहिँ यतै टोखा।
कार्यरत पनि भनिदिनु न। एपिएफ हवलदार साहब।
मेरो राशिको गर्नुभएछ।
नमस्कार, म केशव रिजाल, मेरो चाहिँ बेनी म्याग्दी। हाल चाहिँ यहाँ
यो घरबाट नजिक त मै छु।
पेसाले चाहिँ म अब यो आइजिआई भन्ने insurance, non life insurance company, तपाईँहरूलाई काम लाग्ने रहेछ।
यो घर नजिक त मेरो बुढानीलकण्ठ नगरपालिका घर, यो पनि बुढानीलकण्ठ।
म भिडियो पनि गरिरहेको छु। नमस्ते, म जितबहादुर गुरुङ, मेरो घर चाहिँ बागलुङ, अहिले टोखा। म ज्योति विकास ब्याङ्कमा कार्यरत छु। लोन चाहियो भने भन्नु होला, प्रचार पनि गर्नु परिहाल्यो नि। गोकर्ण शाखामा छु म अहिले।
तपाईँ भनेर अनि
ल।
ल नमस्ते सबैलाई, नमस्ते। आज विशेष हाम्रो जित सरको चाहिँ बर्थडेको यो शुभ अवसरमा आज घरानामा हामी अब 84 व्यञ्जनको उहाँ साहुजी हुनुहुन्छ, उहाँले 84 व्यञ्जनबाट हामीले मस्त
85 व्यञ्जन।
सबैले धन्यवाद। ल अब
धन्यवाद।
कहाँको पछाडि
यसकै पछाडि, यही घरानाको पछाडि।
यही बाटो हिँड्ने हो।
एक माने तिन पानी उयो गरिदिनु।
ल लास्टमा सरको परिचय जा सर।
म हरि सुवेदी।
हजुर।
घराना बाइट्सको सञ्चालक।
हजुर।
अनि मस्तै वर्ष 40औँ वर्ष भयो विदेशमा जागिर खाएर आएर नेपालमा
कहाँ बस्नु?
म हङकङमा।
ए।
मेरो नेपालको पाहाड गुल्मी।
गुल्मी हजुर। मेरो छिमेकी रहेछ सर, हामी बागलुङ गुल्मी, म बागलुङ, मेरो बुर्तिवाङ हजुर।
गुल्मी।
गुल्मी।
हिजो गुल्मी गएर आएको।
नयाँ कन्सेप्ट चाहिँ हजुरलाई कहाँ देखायो?
म चाहिँ मेरो हङकङमा मेरो व्यावसायिक नै बार रेस्टुरेन्टको 32 वर्षदेखि हङकङमा। अनि म चाहिँ सेफ पनि आफू।
अच्छा।
हस्पिटालिटी सेफ, मेरो भाइ 5 स्टार होटलको सेफ, मेरो दाइ सेफ।
हजुर।
अनि सबै खानदानी सेफ। अनि यो घर चाहिँ गहनालाई बनाएको, 2 वर्ष पहिला तयार गऱ्यौँ, अनि फर्केँ। अनि 8-9 महिनापछि आउँदाखेरि ढोका खोल्दाखेरि चाहिँ भुसी लागेको जस्तो, भुसी लागेको जस्तो, काठको त्यहाँनिर भुसी जस्तो।
हो।
त्यहाँबाट मान्छे नबसेछ, खराब रहेछ, घर
हो।
अनि आएर के गर्ने त भनेपछि बरु यस्तै गरिदिएपछि त घरमा चाहिँ मान्छे आउने जाने आउने जाने भइरहन्छ।
हो।
चलिरहँदा मैले त्यो बन्दै गरेर त्यसलाई रिपेयरिङ हर साल रिपेयरिङ गरिराख्नुभन्दा त युज गरेर रिपेयरिङ गर्ने ठिक भन्ने सोच गरेर रेस्टुरेन्ट
ठिक। ठिक छ। होइन, यो राष्ट्रिय रेस्टुरेन्ट राम्रो, ठ्याक्क यता काठमाडौँ ठ्याक्क भ्यू पनि देखिने होइन, धेरै राम्रो छ। हाम्रो सुवेदी सर, गुल्मेली साथी सर हुनुहुँदैछ।
बन्धु भनेर मात्रै होइन, तपाईँले दिएको सल्लाह झन् राम्रो।
खाएर थाहा भयो।
विनय सर ठिक छ?
फोनमै फैसला त नगर्नु।
कम्प्लिट ल, फिस आइटम ल।
तपाईँले खाने चाहिँ खोइ त, सबै हामीले मात्रै खाने।
आउँछ।
त्यही त नि।
चिन्ता नगर्नु।
ल टेक सर।
माछा त अनि भेज हो नि त अनि राम सर।
फिसवाला ल।
पकाउँदै गर्नु होला है।
ए हो, थप।
पाकेको छ।
ए थप। सुप यसको लागि सुप पनि हाल्नु। सुप हाल्नु सर, हाल्नु त सुप।
यो हाल्न झोल हाल्नु पऱ्यो, बाँकी यो हाल्नु पर्छ।
हजुर, यसरी हामी यस घराना बाइट्समा विभिन्न परिकारका साथ रमाइलो गरिरहेका छौँ। खाना साँच्चै साँच्चै अति नै स्वादिष्ट छ, सफा छ, तपाईँ देख्न सक्नुहुन्छ। यो रेस्टुरेन्ट हालै मात्रै खुलेको भएको कारणले गर्दाखेरि सफा छ। काठमाडौँको भ्यू पनि तपाईँले यहाँबाट स्पष्ट रूपमा देख्न सक्नुहुन्छ।
यो बुढो
ठिक छ नि विनय सर? के गरेर तपाईँले टाउको?
सर, यहाँ चाहिँ पुच्छर आएछ है।
पुच्छर हो?
हो।
ल, टाउको पुच्छर एक ठाउँ भएछ।
परालको। परालको ट्याक्क बस्यो। सुकुल, सुकुल। अनि त्यसपछि गएर त्यो के गर्यो भन्दाखेरिमा त्यो सालको पातको के? हाम्रोतिर बनाउनु
ल, आयो हाम्रो यो मटन ग्रेभी, भात आयो। ल, स्पेसल आयो ल।
यो सरको हो यो? सरको बाल्टीमा आएको कि? सरको त बाल्टीमै आयो।
सरको बाल्टीमै आएछ। ल, हाम्रो खाना आयो फाइनल्ली। ल। सरको बाल्टीमा।
सर भैँसी त जाली रे के, भैँसी तिनीहरूलाई जाली ल्याइदियो।
ल है।
ओ, यो पो हो त।
ल, फापरको ढिँडो ल, हेर्नु त।
हो।
ल, राइसहरू हाल्ने हो।
फापरको ढिँडो खायो, ढिँडो।
ल, हाम्रो सुरु भयो।
एउटा
ल, कस्तो छ खाना? स्पेसल? ल, स्पेसल। ल। सर, अलिकति कस्तो छ?
ठिक छ।
ठिक छ है, बवाल छ। ल।
ए, बडो, बडो स्पेसल।
विनय सर, के हो? कालो चस्माले कालो देख्नुभएछ क्या तपाईँले? हँ?
त्यो राइसै अहिले कालो देख्छ।
ल। मनोज सर, के छ? टेक सर? अच्छा। ल, अहिले सर? ल, गुड, गुड। ल, ठिक छ नि? ल, बिन्दास। म भातै खाएँ। म ठिकै खाना खान्छु। दाम सर, कस्तो छ, के छ?
एकदम।
स्पेसल, अच्छा। ल। कस्तो छ विनय सर? ल। खाने। विनय सर, के छ?
ए, बवाल।
है, ठिक छ? टेक सर, कस्तो छ? कस्तो लाग्यो खाना?
केही छ बाँकी?
ठिक छ नि, होइन?
एकदमै।
ल।
यहाँको ढिँडो छ।
के छ सर?
ए, म त मावल आएको, मावलको मामा घर अब।
है, भ्याइ नभ्याइ छ?
है, एकदम। मामाको छोरीले यस्तो मिठो मिठो बनाएर खान दिनुभएछ, यस्तो रमाइलो छ।
साँच्चै घराना बाइट्स आफ्नै घरमा बसेर खाएको अनुभव भयो। विभिन्न परिकारको स्वाद त बवाल लाग्यो। हामी सबैले अति रमाइलो गरियो। यस्तै मिठो परिकारको साथ हामीले जस्तै रमाइलो गर्न चाहनुहुन्छ भने तपाईँ सपरिवारका साथ वा हामी जस्तै साथी साथी मिलेर आएर रमाइलो गर्नुहोला। अवश्य एकपटक आएर यहाँको परिकारको स्वाद लिनुहोला। एकपटक अवश्य घराना बाइट्समा आउनुहोला। आजको हाम्रो यस बसाइलाई रमाइलो गरिदिनु भएकोमा यस घराना बाइट्सका सञ्चालक आदरणीय सर हरिश सुवेदी र सम्पूर्ण टिमलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
आजको यो मेरो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट्स एन्ड लाइक गरिदिनु होला र मेरो यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।